साथीहरु, आजको भिडियो एकदमै इन्ट्रेस्टेड हुनेछ। नेपाली सेनाले लगभग 500 भन्दा बढी सङ्ख्यामा जब भ्याकेन्सी खुलाएको छ, जसमा हजुरहरूले मात्र 10 क्लास पढ्नुभएको छ हैन, थोरै पढ्नुभएको छ अनि कुनै प्रकारको अनुभव छैन भने पनि अप्लाई गर्न सक्नुहुन्छ। साथै कुनै फ्याकल्टी लिएर +2 गर्नुभएको छ, ब्याचलरको पढ्नुभएको छ हैन, साइन्स, आर्ट्स, कमर्स, ह्युम्यानिटी कुनै फ्याकल्टी पढ्नुभएको छ भने यो भिडियो हजुरलाई एकदमै हेल्प पुर्याउनेछ। किनकि धेरै प्रकारको पोस्टको लागि भ्याकेन्सी खुलाएको छ, जस्तै पुजारी बाबा, पण्डितजी, गायक, कम्प्युटर अपरेटर, थोरै पढ्नुभएको छ, नर्स, धेरै यस्तो हैन, सबै प्रकारको सबै खालको पोस्टको लागि भ्याकेन्सी खुलाएको छ। सो भिडियो एकदमै इन्ट्रेस्टेड छ, अन्तिम समय हेर्नुहोला अनि यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नुहोला। सक्नुहुन्छ नेपाली सेना श्री भर्ना छनौट निर्देशालय कार्यरत विभाग जङ्गी अड्डा जब भ्याकेन्सी खुलाएको छ, जसमा हजुरहरूले अप्लाई गर्न सक्नुहुन्छ। अनि यसमा साथीहरू नेपाली सेनाले जब भ्याकेन्सी खुलाएको छ, तर सबै फ्याकल्टीबाट माग गरेको छ। आर्ट्स होस् हैन, आर्ट्सबाट पनि माग गरेको छ, अनि कमर्सबाट पनि माग गरेको छ, एजुकेसनबाट पनि माग गरेको छ, सबै फ्याकल्टीबाट माग गरेको छ। सो यो भिडियो एकदमै इन्ट्रेस्टेड हुनेवाला छ। यसको प्रकाशित मिति 5 महिना 31 गते रहेको छ, हेर्न सक्नुहुन्छ। अनि भनेको छ नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका देहायका पदहरू खुला तथा समावेशी प्रतिस्पर्धातर्फ पदपूर्ति गर्न योग्यता पुगेको इच्छुक नेपाली नागरिक स्वयं उपस्थिति भई 10 रुपियाँको टिकट टाँसी दरखास्त पेश गर्न अनिवार्य आह्वान गरिन्छ। दरखास्त फारम नेपाली सेनाको निशुल्क उपलब्ध गराइनेछ। भर्ना छनौट केन्द्र श्री भर्ना छनौट निर्देशालय जङ्गी अड्डा भनेछ। आवश्यक सङ्ख्या यहाँ हेर्न सक्नुहुन्छ। पदको नाम दिएको छ, त्यसपछि खुल्ला अनि खुल्लातर्फ सन्तति भनेर भनेछ, त्यसपछि महिला, आदिवासी, जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र जम्मा यतापट्टि दिएको छ। प्रासु सैनिक उपचारिका भन्नुको अर्थ अब सैनिकमा कसैलाई केही भयो भने उपचार गर्नको लागि हैन हुन्छ नि, त्यस्तो सैनिक त्यतिजना माग गरेको छ खुलामा। अनि सन्ततिमा 2 जना, महिलामा 6 जना, आदिवासी जनजातिमा 9 जना, मधेसीमा 8 जना, दलितमा 4 जना, पिछडिएको क्षेत्र 2 जना, टोटल 64 जना माग गरेको छ। त्यसपछि प्राअम मेडिकल 64 जना, सन्ततिमा 3 जना, महिलामा 11 जना, आदिवासीमा 18 जना, मधेसीमा 15, दलित 8, पिछडिएको क्षेत्रमा 3 अनि टोटल 122 जना माग गरेको छ। त्यसपछि प्राअम भेहिकल मेकानिक्स 33 जना माग गरेको छ खुलामा, सन्ततिमा 2 जना, महिलामा 6, आदिवासीमा 9, मधेसी 8, दलित 4, पिछडिएको क्षेत्र 1, टोटल 63 जना माग गरेको छ। त्यसपछि प्राअम आर मोटर मेकानिक्स 9 जना माग गरेको छ, सन्ततिबाट अप्लाई गर्न मिल्दैन। अनि महिलामा 2 जना, जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा 1 जना र पिछडिएको क्षेत्रमा पनि अप्लाई गर्न मिल्दैन। अनि टोटल 16 जना माग गरेको छ। त्यसपछि प्राअम इन्स्ट्रुमेन्ट मेकानिक्स खुलामा 2 जना, सन्ततिमा 0 जना भनेछ, महिलामा पनि 0 जना अनि आदिवासीमा 1 जना, टोटल 3 जना मात्र माग गरेको छ। त्यसपछि छ प्राअम जनरल खुलामा 4 जना, सन्ततिमा 0 जना अनि एक एक गरी टोटल 8 जना माग गरेको छ। त्यसपछि प्राअम general mechanics SD and refrigerator mechanics 5 जना माग गरेको छ, जसमा सबैमा एक एकजना गरी टोटल 9 जना माग गरेको छ। प्राअम आर्मामेन्ट मेकानिक्स 3 जना माग गरेको छ, जसमा हजुर महिला जनजाति र मधेसीमा मात्र माग गरेको छ, एक एकजना टोटल हैन, खुलामा 3 जना अनि महिला जनजाति र मधेसीमा एक एकजना गरी टोटल 6 जना माग गरेको छ। अनि प्राअम जनरल मेकानिक्स 8 जना माग गरेको छ, दुई दुई गरी टोटल 15 जना माग गरेको छ। प्राअम रेडियो मेकानिक्स खुलामा 1 जना, सन्ततिमा 1 जना अनि पिछडिएकोमा 1 जना, टोटल 51 जना माग गरेको छ। प्राअम जेनरल मेकानिकल 6 जना माग गरेको छ खुलामा अनि टोटल चाहिँ 10 जना माग गरेको छ। प्राअम इलेक्ट्रिकल 2 जना माग गरेको छ, टोटल 3 जना मात्र माग गरेको छ। त्यसपछि प्राअम सर्वे 1 जना माग गरेको छ, टोटल 1 जना मात्र माग गरेको छ। प्राअम कम्प्युटर 9 जना माग गरेको छ, जसमा टोटल 16 जना माग गरेको छ। त्यसपछि छ प्राअम ब्यान्ड 11 जना माग गरेको छ, टोटल चाहिँ 21 जना माग गरेको छ। त्यसपछि प्राजम सम्भार 2 जना खुलामा अनि टोटल यसमा 3 जना मात्र माग गरेको छ। त्यसपछि प्राअम सम्भार 6 जना, टोटल 10 जना माग गरेको छ। त्यसपछि प्राजम एभिएसन स्टोर 1 जना, टोटल 1 जना मात्र माग गरेको छ। त्यसपछि प्राअम एभिएसन स्टोर यसमा पनि 1 जना माग गरेको छ। प्राजम डिस्प्याचर 1 जना मात्र माग गरेको छ। प्राजम एयर ट्राफिक कन्ट्रोलर पनि 1 जना मात्र माग गरेको छ। प्राअम एयर ट्राफिक कन्ट्रोलर 2 जना माग गरेको छ। अनि अमलदार कर्मचारी 8 15 जना माग गरेको छ टोटलमा। पुजारी हुँदा यो कुन पोस्ट रहेको छ, पुजारी हुँदा 11 जना हैन। यो पोस्टको बारेमा हजुरलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु, मलाई चाहिँ थाहा भएन गाइस हैन। हजुरलाई केही थाहा छ भने पुजारी हुँदा 11 जना माग गरेको छ अनि 22 जना।
टोटलमा गरेको छ। दरखास्त फारम पेश गर्नुपर्ने मिति भनेको यसमा हजुर 2078 6 को महिना 31 गतेसम्म, ठ्याक्कै एक महिनासम्म अप्लाई गर्न सक्नुहुन्छ। त्यो पनि दोबर दस्तुर तिर्नुभयो भने थप 7 दिनसम्म अप्लाई गर्न सक्नुहुन्छ। अनि स्थान भनेको नारायणहिटी स्थिति श्री नेपाल क्याभलरी उत्तरतर्फको खेल मैदान दरखास्त फारम वितरण गर्नेछ र सोही स्थानमा दरखास्त फारम पेश गर्नुपर्ने छ भनेर भनेछ। अनि दस्तुर भनेको हजुरलाई खता नम्बर यतिमा हैन, कार्यालयको कोड पनि दिएको छ। अनि जम्मा गर्नु भई सोको सकल भाउचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। तर सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20%को दरले थप हुनेछ। यहाँ हेर्न सक्नुहुन्छ सबै ट्रेडको प्रासु 400 रुपियाँ अनि सबै ट्रेडको प्राजम 300 रुपियाँ अनि सबै ट्रेडका प्राअम अमलदार कर्मचारी र पुजारी हुँदा 200 रुपियाँ भनेको यो जुन छ नि सानो सानो पोस्टको लागि मलाई लागिरहेछ अमलदार कर्मचारी हैन, जुन यो पुजारी भने के हो गाइज थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। त्यसपछि छौमा आवश्यक न्यूनतम योग्यता, अब इन्ट्रेस्टेड आयो साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ प्रासु सैनिक उपचारिकामा अप्लाई गर्नको लागि हजुर के भनिन्छ नर्सिङ विषयमा प्रवीणता प्रमाणपत्र अथवा सोसर उत्तीर्ण गरी नेपाल नर्सिङ काउन्सिलमा दर्ता भएको नर्सिङ गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि प्राम मेडिकलमा एसएलसी वा सोसर उत्तीर्ण गरी सिएमए गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि प्राम भेहिकल मेकानिक्समा एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी अटोमोबाइल भेहिकल ट्रेड सम्बन्धी एक वर्ष तालिम उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि प्राम आर्मुरर एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जनरल मेकानिक्स वा मेसिन फिटर ट्रेड सम्बन्धी एक वर्ष तालिम उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू यो भिडियो अन्तिम समय हेर्नुहोला, जस्ट केही लामो छ तर हजुरलाई एकदमै सहयोग पुर्याउनेछ साथीहरू हैन। सो 5 मिनट वेस्ट गरे नि के हैन, लाइक जब हामीलाई केही फाइदा नै हुन्छ भने। त्यसपछि अर्को यहाँ हेर्न सक्नुहुन्छ प्राअम इन्स्ट्रुमेन्ट्स मेकानिक्सको लागि एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी अप्टिकल उपकरण सम्बन्धी वा इलेक्ट्रोनिक्स विषयमा एक वर्ष तालिम प्राप्त गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि प्राअम जनरल मेकानिक्स जेनेरेटर, यसमा एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जनरल मेकानिक्स वा मेकानिकल ट्रेड सम्बन्धी एक वर्ष तालिम लिनुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि प्राअम general mechanics SD and refrigeration mechanics SLC वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जेनरल मेकानिक्स वा मेकानिक्स ट्रेड सम्बन्धी एक वर्ष तालिम उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि प्राअम आर्मोमेन्ट मेकानिक्स, जसको लागि एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जनरल मेकानिक्स वा मेसिन फिटर ट्रेड सम्बन्धी एक वर्ष तालिम उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ 9 नम्बरको हेर्न सक्नुहुन्छ प्राअम जेनरल मेकानिक्स, यसमा एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी जेनरल मेकानिक्स वा मेकानिकल ट्रेड सम्बन्धी एक वर्ष तालिम प्राप्त गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि 10मा छ प्राअम रेडियो मेकानिक्स, एसएलसी वा टेक्निकल एसएलसी उत्तीर्ण गरी इलेक्ट्रोनिक्स ट्रेड सम्बन्धी एक वर्ष तालिम प्राप्त गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि 11 प्राअम जेनरल मेकानिक्स एसएलसी वा सोसर उत्तीर्ण गरी नेपाल सेनाले तोकेको तालिम वा विज्ञानमा 10+2 वा सो सरह उत्तीर्ण गरेको वा टेक्निकल एसएलसी वा सो सरह उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि 12मा छ प्राअम इलेक्ट्रिकल, यसमा एसएलसी वा सो सरह उत्तीर्ण गरी टेक्निकल इलेक्ट्रिकल विषयमा कम्तीमा एक वर्ष तालिम उत्तीर्ण गरेको वा विज्ञान विषयमा 10+2 वा सो सरह उत्तीर्ण गरेको टेक्निकल एसएलसी उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि प्राअम सर्वेको लागि एसएलसी वा सो सरह उत्तीर्ण गरी अमिन तालिम उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि प्राअम कम्प्युटर भनेको एसएलसी वा सो सरह उत्तीर्ण गरी 3 महिनाको कम्प्युटर आधार तालिम उत्तीर्ण गरी डेस्कटप पब्लिसिङ वा ग्राफिक्स डिजाइनिङ वा हार्डवेयर मेन्टेनेन्स वा नेटवर्किङ वा डाटाबेस सम्बन्धी कुनै एक विषयमा कम्तीमा 3 महिनाको विशेष तालिम उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू यो एकदमै राम्रो अपर्च्युनिटी छ। यो कम्प्युटर अपरेटर जस्तै यो पोस्ट खुलाएको छ, जसमा हजुर मात्र 10 क्लास पास गर्नुभएको छ अनि हजुरको एज 18 वर्ष क्रस गरिसकेको छ अनि हजुर 3 महिने कोर्स गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि 15 नम्बरमा छ प्राअम ब्यान्ड एसएलसी वा सोसर उत्तीर्ण गरी अर्केस्ट्रा समूह, wow, guitar, keyboard, violin, cello, trumpet, saxophone, fife, गायन मध्ये कुनै एक वादन वा गायक सम्बन्धी मान्यता प्राप्त संस्थाबाट कम्तीमा 6 महिनाको बेसिक तालिम उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। मैले भने नि आर्ट्सको लागि पनि खुलाएको छ। त्यसपछि छ प्राजम सम्भार मेकानिकल इलेक्ट्रिकल इलेक्ट्रोनिक सम्बन्धी कुनै एक विषयमा प्रवीणता प्रमाणपत्र त इन्टरमिडिएट अफ इन्जिनियरिङ उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अर्को छ प्राम सम्भार, जसमा एसएलसी वा सोसर उत्तीर्ण गर्नुभएको छ अनि हैन 6 महिनाको तालिम हासिल गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ प्राजम एभिएसन स्टोर व्यवस्थापन विषयमा 10+2 वा सोसर उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। 10+2 भन्नुको अर्थ 10+2 खतरा तरिकाले लेखेको छ है गाइस। त्यसपछि 19मा छ प्राअम एभिएसन स्टोर एसएलसी वा सो सरह उत्तीर्ण गरी 6 महिनाको स्टोर किपिङ तालिम हासिल गरेको वा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा टेक्निकल एसएलसी उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ प्राजम डिस्प्याचर 10+2 भनेको 10+2 वा सोसर उत्तीर्ण गरी डिस्प्याचर फ्लाइट अपरेसन ट्रेनिङ हासिल गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ जम एयर ट्राफिक कन्ट्रोलर 10+2 वा ब्याचलर गरी कन्ट्रोल सम्बन्धी तालिम हासिल गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि छ प्राइम एयर ट्राफिक कन्ट्रोलर SLC वा सोसर उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। अमलदार कर्मचारीको लागि एसएलसी वा सोसर उत्तीर्ण गरी कम्तीमा 3 महिनाको कम्प्युटर आधारित तालिम उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। यो पोस्ट पनि एकदमै सुइटेबल रहेको छ। हजुर 10 क्लास पास गर्नुभएको छ अनि कम्प्युटर सम्बन्धी नलेज छ भने अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि पुजारी मुदा पूर्व मध्यमा वा कर्मकाण्ड सहित 300 पूर्णाङ्कको संस्कृत विषयले प्रवेशिका परीक्षा वा 10 कक्षा वा सोसर परीक्षा उत्तीर्ण गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। यो त पुजारीको लागि भ्याकेन्सी खुलाइदिएको छ। अनि शारीरिक योग्यता हेर्न सक्नुहुन्छ, विभिन्न ट्रेड प्राविधिक पदिक तथा बिल्लादार अमलदार कर्मचारी र पुजारी हुँदा उचाइ न्यूनतम 5 फिट 3 इन्च, छाती नफुलाउँदा 32 र फुलाउँदा 34 इन्च, वजन भनेको 50 अनि पाउन्डमा 110 हुनुपर्छ। उचाइ भनेको न्यूनतम 5 फिट, वजन भनेको न्यूनतम 40 केजी महिलाको लागि। अनि क्याफेमा चस्मा प्रयोग गर्ने भएमा आँखामा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ अनि मात्र अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अन्य योग्यता दिएको छ। साथीहरू यो भिडियो पज गरेर पढ्नु होला, अलरेडी यो भिडियो एकदमै लामो भइसकेको छ, हजुर धेरै बोर भइसक्नुभयो होला। सो भिडियो पज गरेर पढ्नु होला, अझै म लङ गर्न सक्दिनँ। उमेरको हद भनेको उम्मेदवारहरूको दरखास्त पेश गर्ने अन्तिम मिति 2078 6 महिना 31 गतेसम्म, यो त पढेकै छौँ हैन। 18 वर्ष पुरा भई 35 25 वर्ष ननाएको हुनुपर्छ। साथै नेपाली सेनामा कार्यरत योग्यता पुगेको सैनिक व्यक्तिहरूले 35 वर्षको उमेर पुरा नभएसम्म बढीमा 3 पटक आवेदन दिन सक्नेछ। त्यसपछि चाहिँ दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू हजुरलाई थाहा नै छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, सबै हजुर केही अनुभव छ भने त्यो अनुभवको प्रमाणपत्र प्रतिलिपिहरू दिनुहोला हैन। अनि हजुरलाई एउटा जब एप्लिकेसन लेख्नुपर्ने हुन्छ, त्यो पनि लेख्नु होला। त्यसपछि मजाले अप्लाई गर्न सक्नुहुन्छ। अनि फोटो भनेको उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देख्ने एकै किसिमको फोटो, पुरुषको हकमा दाढी र कपाल काटेको, ओ my, दाढी र कपाल काटेको हुनुपर्छ गाइज। प्रतिदिन 3 र 2 × 2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्ने छ भनेर भनेछ। अनि परीक्षाको लागि सम्पर्क मिति र स्थान भनेको 7 को महिना 10 गते 13 बजे दरखास्त पेश गरेको स्थानमा हुन्छ। छनौट प्रक्रिया भनेको उम्मेदवारको छनौट परीक्षा अन्तर्गत बियरिङ तथा प्री मेडिकल शारीरिक परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ। त्यसपछि तलब भत्ता भनेको नेपाल सरकारको नियमअनुसार हुन्छ। अनि दरसबी यहाँ हेर्न सक्नुहुन्छ, यो भनेको एकदमै इम्पोर्टेन्ट छ। हामी भिडियोको लास्टमा आइसकेका छौँ, एकछिन वेट गर्नु होला। हेर्न सक्नुहुन्छ, लिखित परीक्षामा श्री लोकसेवा आयोगबाट सञ्चालन हुने सम्बन्धित ट्रेडको पाठ्यक्रम नेपाली सेनाको वेबसाइट। अनि हजुरलाई अब यसमा अप्लाई गर्नको लागि हजुरलाई के पढ्नुपर्ने हुन्छ हैन, सबै सिलेबस आएको छ भने कमेन्ट बक्समा गएर छिटो कमेन्ट गर्न सक्नुहुन्छ। म सिलेबस डाउनलोड गरेर हजुरलाई मेन्सन गरिदिनेछु। यहाँ हेर्न सक्नुहुन्छ, पाठ्यक्रम नेपाली सेनाको वेबसाइट www.nepalarmy.mil.np र एन्ड्रोइड मोबाइल एप नेपाली आर्मीमा पनि हेर्न र डाउनलोड गर्न सक्नेछ। भर्ना छनौट सम्बन्धी विस्तृत सूचना नेपाली सेनाको वेबसाइट www.nepalarmy.mil.np को जोइन the आर्मीभित्र रिक्रुटमेन्ट एन्ड सेक्सन तथा एन्ड्रोइड मोबाइल एप्स नेपाली आर्मीभित्र भ्याकेन्सी साथै Nepali army recruitment and selection Facebook पेजमा समेत हेर्न सक्नेछ भनेर भनेछ। अनि थप जानकारीको लागि दिएको कन्ट्याक्ट नम्बरमा हजुर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथीहरू आजको भिडियो एकदमै लङ थियो, सो एउटा लामो लाइक गरेर हामीलाई सपोर्ट गरिदिनु होला। साथै हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ अनि यस्तै लेटेस्ट भ्याकेन्सीको भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा क्लिक गरी अलमा सेलेक्ट गर्नुहोला। साथीहरू, भेटौँला अर्को भिडियोमा। तबसम्मलाई बाई, जय नेपाल।